यो धन्यवाद। मैले यहाँ खास धेरै कुरा भनेन। एकजना हाम्रो बहिनीले के भने नेपाल ट्रेड युनियन काङ्ग्रेसले युवाहरूलाई सन्दर्भमा के गर्दैछ भन्ने कुराहरू हामीले युवा फोकस कार्यक्रम युवा समितिले गर्दैछ। आजकै दिनमा पनि हामीले युवा दिवसका सन्दर्भमा आज 15-20 वटा जिल्लाहरूमा विभिन्न खालका रचनात्मक कामहरू भइरहेको छ र यो चाहिँ युवाहरूलाई एउटा समेट्नको लागि उनीहरूलाई चाहिँ एउटा उत्प्रेरित गर्ने किसिमको एउटा अभियान पनि हो। यसै अभियान अन्तर्गतको यो आजको कार्यक्रम पनि हो। र हामीले केही समय अगाडि हामीले युवाहरूको सन्दर्भमा हाम्रो सोलिडारिटी सेन्टरकै सहयोगमा हामीले एउटा के अरे एउटा कार्यनीति, एउटा हामीले के भने एक्सन प्लान पनि बनाएका छौँ। र हामी छिट्टै के भने युवा पोलिसीहरू के हुनुपर्छ भन्ने सन्दर्भमा लिएर एउटा छलफल पनि गर्ने र हामीले आउने वर्ष एउटा बृहत राष्ट्रिय युवा सम्मेलन गर्ने हामीले एउटा के अरे लक्ष्य पनि लिएका छौँ। र खास गरी अहिले युवा भन्नासाथ अहिले रोजगारी महत्त्वपूर्ण चुनौतीको विषय छ र युवा हामीले अस्ति भर्खर श्रम मन्त्रालयको यो उच्च श्रम सल्लाहकार समितिको बैठकबाट हामीले श्रम तथा रोजगार बृहत सम्मेलन गर्ने र रोजगारीका सन्दर्भ कहाँ हुन सक्छ, कहाँ कहाँ हामी रोजगारीका अवसरहरू फैलाउन सक्छौँ, यसका बारेमा हामी बृहत कार्यक्रम गर्ने एउटा तयारी पनि गरेका छौँ। र यो प्रस्ताव मैले जेटियुसीसीको तर्फबाट राखेको थिएँ र यसलाई मन्त्रालयले एप्रुभ पनि गरेको छ। र त्यस हुनाले हामी यसमा विशेष गरी तालिम, क्षमता वृद्धि र सशक्तिकरण र युवाहरूलाई चाहिँ कसरी सहभागी गराउने भन्ने दिशामा हाम्रो कामहरू अगाडि बढिरहेको छ। हवस्, धन्यवाद। जय नेपाल।
साथीहरू, धेरै बेर भइसक्यो, तपाईँहरू आत्तिनु पनि भएको छ। दुई तिनवटा प्रश्न छन् नेपाली काङ्ग्रेस पार्टीलाई र मलाई विशेष गरी। यो एनटियुसीको सम्बन्ध राम्रो पार्न के गर्न सकिन्छ भन्ने छ एउटा। अर्को कुरा, नेपाल ट्रेड युनियन काङ्ग्रेसको चितवन महाधिवेशनमा म आफै पनि सहभागी थिएँ। त्यहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नै थिएँ। त्यति बेला सुशील कोइराला सभापति हुँदा लक्ष्मण बहादुर बस्नेत तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो। उहाँ दुईजनाको संयुक्त रूपमा एउटा सहमति पनि भएको छ। श्रमिकहरूलाई हरेक क्षेत्रमा 10% सिट हामी दिन्छौँ भन्ने कुरा सहमति गरेको कुरा मलाई जानकारी छ। तर यसको कार्यान्वयन हामीले मुखले भनेर हुँदैन। म त भन्छु नेपाली काङ्ग्रेसको विधानमा नै व्यवस्था गर्नुपर्छ। म ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले गरेको सहमति किन कार्यान्वयन भएन भनेर पार्टी सभापति केन्द्रीय समितिलाई नै यहाँले ध्यानाकर्षण पटक पटक गराउनु भएको सुनेको छु, तथापि अझै पनि प्रेसर पुगेको छैन। अबको 15औं महाधिवेशन पूर्व नेपाली काङ्ग्रेसको विधानमा संशोधन हुँदैछ, विधानमा नै व्यवस्था गरेर लैजानुपर्छ भन्ने मेरो एउटा धारणा छ। म त्यसको लागि मेरो ठाउँबाट म पहल गर्दैछु। अर्को कुरा, हाम्रो दुर्गा भण्डारी बहिनी ललितपुरको अध्यक्षज्यूले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। Trade union Congress vote bank मात्रै हो कि काङ्ग्रेसले यसलाई कसरी लिन्छ भन्नुभएको छ। वास्तवमा यहाँहरू सबैलाई जानकारी छ, नेपाल ट्रेड युनियन काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो सङ्गठन हो। नेपाली काङ्ग्रेस सँगसँगै 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भएको, बीपी कोइराला स्थापना गर्नुभएको। तर 2003 सालदेखि नै विराटनगर मजदुर आन्दोलन, विराटनगरको जुट मिल कारखानामा गिरिजा प्रसाद कोइरालाहरूले यो ट्रेड युनियन आन्दोलन सुरु गर्नुभएको एउटा पुरानो संस्था हो। त्यस कारणले गर्दा काङ्ग्रेस र ट्रेड युनियन बिचमा अत्यन्त घनिष्ठ सम्बन्ध छ र ट्रेड युनियन कर्मीहरूलाई राज्यका हरेक तहमा कसरी समावेश गर्न सकिन्छ भन्ने बारेमा हामीले एउटा सरकारमा ल्याउने पोलिसी निर्माण गर्नुपर्छ भने, अर्को भनेको नेपाली काङ्ग्रेस पार्टीमा कसरी प्रतिनिधित्व गराउने भन्ने कुरा पनि हाम्रो बिचमा तड्कारो रूपमा आएको छ। त्यसका लागि नेपाली काङ्ग्रेसको विधानमा हामीले यसलाई कसरी समावेश गर्ने भन्ने बारेमा हामी सबैजना एकताबद्ध ढङ्गबाट प्रयास गरौँ। त्यसका लागि मेरो ठाउँबाट मैले आफ्नो ठाउँबाट प्रयास गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अब कार्यक्रमलाई समापन गरिदिनु हुन एनटियुसीका अध्यक्ष श्री दिपेन्द्र सुनारजीलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, From Click to Progress Youth Digital Pathway to Sustainable Development भन्ने मूल नाराका साथ नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय युवा समितिको प्रभात फेरी तथा सडक बहस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सहमहामन्त्री माननीय जुवेल परियारज्यू, त्यसै गरेर विशेष अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू, त्यसै गरेर नेवी सङ्घका केन्द्रीय अध्यक्ष दुर्जङ दाई, त्यसै गरेर सोलाइडेरी सेन्टरबाट पाल्नुभएका हाम्रो लुना रञ्जित म्याडम, त्यसै गरेर नेपाल ट्रेड युनियन काङ्ग्रेस केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, आबद्ध सङ्घका सम्पूर्ण अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, काठमाडौँ, भक्तपुर, ललितपुरका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण श्रमिक जीवीहरूमा जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। विगत वर्ष चाहिँ यस वर्ष पनि हामीले सडक बहस तथा र्याली राखेका छौँ। यसमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। र युनाइटेड नेसनले चाहिँ 1999बाट चाहिँ यो नेसनल युथ डे चाहिँ मनाउँदै आएको रहेछ र हाम्रो नेपालमा चाहिँ 2004 सालबाट मात्रै अन्तर्राष्ट्रिय युवा दिवस मनाउने चाहिँ प्रावधान चाहिँ रहेको रहेछ। र हामीले पहिलाको साल पनि सडक बहस र र्याली गरेका छौँ र यो साल पनि त्यो प्रभावकारी भएको कारणले गर्दा अहिले पनि त्यही कार्यक्रमलाई हामीले दोहोऱ्याइराखेका छौँ। र अहिले विशेष गरेर हेर्दाखेरि नेपालमा चाहिँ जनसङ्ख्याको हिसाबले 40% भन्दा बढी चाहिँ युवाहरू हुँदैछ, जो 16 वर्षदेखि 40 वर्षको उमेरको हुनुहुन्छ 40% हुँदैछ। र तपाईँको डब्लुएचओको हिसाबले अथवा आइएलओको हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ युवा भन्ने बित्तिकै चाहिँ तपाईँको 15 वर्षदेखि 24 वर्षकोलाई मान्छ, तर नेपालमा चाहिँ 16 वर्षदेखि 40 वर्षकोलाई चाहिँ युवा भनेको रहेछ। तर उमेरको हदबन्दी गर्दै गर्दाखेरि युवा भन्ने बित्तिकै उमेरमा चाहिँ डिपेन्ड हुन्छ जस्तो मलाई लाग्दैन। जोसँग जोस जागर छ, जोसँग चाहिँ उमङ्ग छ, जसलाई चाहिँ काम गर्नको लागि हुटहुटी छ, त्यो 60 वर्ष होस् चाहे 70 वर्ष होस्, उनी युवा हो जस्तो लाग्छ मलाई। अब जो चाहिँ 15-16 वर्षको हुनुहुन्छ, 20 वर्षको हुनुहुन्छ, केही नगरिकन बसिराख्नु भएको छ, घरमै बस्नु भएको छ, काम गर्नु भएको छैन, प्लानिङ छैन, त्यसलाई हामीले युवा चाहिँ मानिन्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि अहिले सरसरी हेर्ने हो भने चाहिँ तपाईँको अब हाम्रै तपाईँको त्रिभुवन एयरपोर्टतिर यसो यहाँबाट 2 किलोमिटरभन्दा छैन, यहाँ जाने हो भने हाम्रो अहिलेको 40% युवा त भनिएको छ, तर चाहिँ तपाईँको दैनिक रूपमा चाहिँ 2000 भन्दा बढी युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि कता दुबई, युरोपतिर गइरहेको अवस्था रहेको छ। र त्यही समयमा त्यही दिनमा चाहिँ तपाईँको विदेशबाट काम गर्दै गर्दाखेरि फ्याक्ट्रीमा अथवा सुसाइड गरेर तपाईँको चाहिँ लासहरू पनि यहीँ एयरपोर्टमा आइरहेको अवस्था रहेको छ। यसको लागि नेपाली काङ्ग्रेसले युवा मैत्री अथवा चाहिँ नेपाल सरकार काङ्ग्रेसकै छ अहिले, त्यसलाई रोक्नको लागि के कस्तो खालको योजना छ अब माननीयज्यूले चाहिँ त्यसलाई चाहिँ अलिकति नेपाली काङ्ग्रेसको उसमा चाहिँ कमिटीमा चाहिँ छलफल गर्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अहिले सरसरी हेर्दै गर्दाखेरि हाम्रै ट्रेड युनियनले पनि सरसरी हेर्दाखेरि हाम्रो ट्रेड युनियन काङ्ग्रेसको युवा समिति अन्तर्गत पनि प्रत्येक जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू हामीले चाहिँ पत्रचार गरेका छौँ। प्रत्येक जिल्ला प्रदेशमा पनि कार्यक्रम भइरहेको अवस्था छ। कुनै ठाउँमा ब्लड डोनेसन कार्यक्रम, कुनै ठाउँमा चाहिँ बस कार्यक्रम पनि सञ्चालन भएको पनि म जानकारी गराउन चाहन्छु। र अहिले तपाईँको जुन चाहिँ युवा मैत्री नेपाल सरकारको तपाईँको विभिन्न तपाईँको संविधान बन्यो, संविधान अन्तर्गत रहेर तपाईँको काउन्सिलहरू बनेको छ। अब काउन्सिलहरू बन्दै गर्दाखेरि संविधानमा हुँदै गर्दाखेरि विभिन्न नीतिहरू बनेको छ, तर नेपालमा चाहिँ युवा मैत्री भएको अवस्था रहेको छैन। यसको लागि चाहिँ अलिकति ध्यान आकर्षण पनि म गर्न चाहेँ हाम्रो नेवी सङ्घको अध्यक्षज्यूले, त्यसै गरेर सहमहामन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहेँ। नेपालमा युवा मैत्री हुन पर्यो, त्यो कागजमा मात्रै होइन कि तपाईँको रियलमा हुन पर्यो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै अहिलेको जुन 2007 सालको जनआन्दोलन, 2046-47को जनआन्दोलन, 62-63को जनआन्दोलन र अस्ति भर्खरै हामीले हेर्न सकिन्छ बङ्गलादेशमा जो युथहरू हुन्छ उहाँहरूको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ सत्ता परिवर्तन भएको अवस्था पनि रहेको छ। त्यो हामीले बुझ्न पर्ने जरुरत पनि छ। युवा भन्ने बित्तिकै केही होइन, युवा भनेको पछाडि बस्नुपर्छ, हामीले लिडर हो भन्ने त्यो मानसिकता चाहिँ हटाउन पर्ने जरुरत देख्दछु। र साथै यो कार्यक्रम जुन चाहिँ हाम्रो कार्यक्रममा चाहिँ यहाँ पालिदिनु भयो, हाम्रो सानो निमन्त्रणा पनि यहाँ हाम्रो कार्यक्रममा पाल्नुभयो हाम्रो आजका प्रमुख अतिथिज्यू, त्यसै गरेर विशेष अतिथिज्यूहरू, आवास सङ्घका अध्यक्षज्यूहरू, पदाधिकारीहरूलाई म सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रो केन्द्रीय अध्यक्ष योगेन्द्र सर एकदम लाग्नु भएको छ, वरिष्ठ उपाध्यक्ष, महासचिवज्यूहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै अब आउँदै गरेको समयमा चाहिँ नेपालमा युवा मैत्री होस् भन्ने म आफ्ना भनाइहरू यहाँ टुङ्ग्याउँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय नेपाल। र हाम्रो भोलिन्टियर साथीहरूलाई पनि त्यो फोहोरहरू छ, त्यो चाहिँ हाम्रो व्यवस्थापन गरिदिनुको लागि नै अनुरोध चाहन्छु। धन्यवाद।